नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानल सुनिलको घरमा सबैजनालाई स्वागत छ। म त यहाँ गाडी चलाइरहेको छु अहिले, म ड्युटीमा जाँदैछु। अनि हजुरको चाहिँ हालखबर के छ है? मेरो त एकदम आरामै छ, बिन्दास छ। यो बाटोमा छु म है अहिले चाहिँ। अनि नेपालमा चाहिँ अहिले के अरे 2080 सालमा चाहिँ राजा ल्याउने, राजतन्त्र ल्याउने भन्दै थिए होइन। 2081मा चाहिँ कतारको राजा चाहिँ आइबक्सिनु भयो। नेताहरूले कतिको स्वागत गर्नुभयो। मलाई त यस्तो लाग्छ नेपालमा चाहिँ होइन, अब गुलामी नभएको नेपाल देश होइन, तर गुलाम गरे क्या अस्ति चाहिँ। अब सबैजना गए, राष्ट्रपतिसम्म ठिकै छ होइन, एयरपोर्टमा पिकअप गर्न जानु, welcome गर्न जानु होइन, अब राष्ट्रको प्रमुख भएर पनि रामचन्द्र पौडेल राष्ट्रपति जानुभयो कतारको राजा आउँदाखेरि एयरपोर्टसम्म स्वागत गर्नको लागि। त्यसमा फेरि अरू झोले नेताहरू गएर फेरि खुट्टै ढुक्दै लास्तो गरे फेरि पछाडि पछाडि सबैजना। यो मैले कुरा बुझ्न नसकेको कुरा। अरू कुरा अनि हजुरहरूको हालखबर के छ हो एभ्री वान? म त फेरि फर्केर आइसकेँ हजुरहरूको माझ, हजुरहरूलाई इन्टरटेनमेन्ट कुराहरू पसिनाको लागि है। कहिले यता हेर्दैछु, कहिले क्यामेरामा हेर्दैछु क्या म चाहिँ, किनभने गाडी चलाइरहेको छु नि त मैले। हेर्नुहोस् है, बाटोमा छु म यहाँ है, खाडी मुलुकमा यस्तै हो हजुर। केही मात्रामा भए पनि हजुरहरूलाई यसो इन्टरटेनमेन्ट गरिदिउँ कि भ्लग मार्फत भनेर है कोसिस गरेको छु।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अनि अहिले त फेरि अब नेपालदेखि अब खाडी मुलुकहरूमा मान्छे चाहिँ बेचे बेचे होइन, युवाहरू, पढे लेखेका युवाहरू, नपढेका युवाहरू नेपालमा रोजगार दिन नसकेर बेचे बेचे अहिले हुँदा हुँदै अनि हात्ती पनि बेच्न लाग्यो हो। उपहारको स्वरूप त अब नेताहरूले त फ्रीमा होइन, त्यो मार्फत त केही न केही आम्दानी गर्छ होइन, त्यस केही स्वार्थ छ, स्वार्थ नभइकन त्यसै हात्ती दिन लागेको छैन कतारलाई उपहार भनेर। यो नेताहरूले पनि के गर्न लागे, देश बेचे बेचे, युवा बेचे बेचे हुँदा हुँदै दुर्लभ हात्तीधरि बेच्न लाग्यो हो नेपालदेखि। के टपिकमा कुरा गरौँ हो, भर्खर रुममा आइपुगेँ म पनि है। अनि सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। नेपालमा रहनुभएका सबै नेपाली दिदी भाइ दाजु बहिनी आमा बुवा सबैलाई नमस्कार छ, सम्झेको छु। यहाँ विदेशमा रहनुभएका, देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै सम्झना है। मलाई चाहिँ माया गरिदिनु होला, नयाँ भ्लगर सम्झेर सुनिल थापा है। यो मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला। मेरो माइक छैन, अब यो महिना पछि म माइक किन्छु एउटा होइन। मोबाइल पनि अब लो क्वालिटीको छ, अनि मोबाइल पनि किन्छु, अनि एउटा माइक किन्छु, अनि राम्रो राम्रो भिडियोहरू म हाल्दै जान्छु भ्लगमा है। अनि हजुरहरूलाई इन्टरटेनमेन्ट दिँदै जान्छु। कुनै दिन रमाइलो भिडियो आउँछ, कुनै दिन नराम्रो भिडियो आउँछ, राम्रो भिडियो आउँछ होइन। त्यसलाई चाहिँ रुचाएर चाहिँ हेरिदिनु होला, लाइक र कमेन्ट चाहिँ अनि गरिदिनु होला, सब्सक्राइब पनि अब ट्याक्क माया गरिदिनु होला है। ल म चाहिँ अहिले ल तरान भएर थाकेर चाहिँ अहिले सुतेको छु। अहिले एकदम ड्युटीबाट आएको छु, अहिले भर्खर थाकेको छु, एकछिन अब फ्रेस हुने अनि नुहाइधुवाइ गर्ने हो होइन।
परदेशी जीवन नहुँदो रहेछ सोचेको जस्तो।
अनि नेपालमा फोन गर्ने, आराम गरेर, आराम गरिसकेपछि बाबुलाई, नानीलाई, आमालाई, भाइ बहिनीलाई सम्झिने यही त। अनि विदेशमा काम गऱ्यो, अनि छुट्टी हुन्छ बेलुकाको टाइममा थोरै समय हुन्छ, खाना पकाउने, नुहाइधुवाइ गर्ने होइन, साथीभाइसँग हाई हेलो गर्ने, घरतिर कुरा गर्ने, यही दिनचर्या यसरी बितिरहेको हुन्छ हामीहरूको परदेशीको जीवन चाहिँ।
परदेशी जीवन नहुँदो रहेछ सोचेको जस्तो। आँखामा तस्बिर बोकेर घरको भएन कहिले
सबैजनाले चाहिँ माया गरिदिनु होला सुनिल थापालाई, सुनिलको भ्लगमा है।